जय भोलेनाथ, जय शम्भु। सबैजना स्वस्थ हुनुहुन्छ होला, व्यस्त हुनुहुन्छ होला, आनन्दित हुनुहुन्छ होला र भगवानको कृपाले सबैजना स्वस्थ, व्यस्त र आनन्दित हुनुहुन्छ होला र सबैजना आनन्दित रहनुहोला। प्यारा भक्तवृन्दहरू, हामीले अन्य भिडियोमा भनिरहेका हुन्छौँ यो राशिलाई राम्रो छ भन्दाखेरिमा पनि धेरैजनाले कमेन्ट गर्नुहुन्छ, गुरुदेव हजुरले यो राशिलाई राम्रो छ भन्नुहुन्छ तर हामीलाई त खोइ राम्रो नै हुँदैन भन्नुहुन्छ। किन यस्तो भइरहेको छ? किनकि चिना कुण्डली हेर्दा पनि ग्रह गोचरहरू राम्रै चलिरहेका हुन्छन्, राम्रै देखिरहेका हुन्छन्, होइन? ग्रहको अवस्था पनि राम्रो छ, सम्भावनाको अवस्था पनि राम्रो छ, हरेक कुराको अवस्था पनि राम्रो छ, तर हाम्रो अवस्था किन कमजोर हुँदै गइरहेको छ? यसको पछाडि कुन ग्रहको हात रहन्छ? यसको उपाय के रहन्छ? के अबको समयमा केही राशिहरूलाई फेरि पनि अत्याधिक समस्या छ त? यसैको विषयमा रहेर चर्चा गर्नेछौँ। सबैले भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्नुहोला र यदि हजुरहरू पनि श्री गुरुदेवसँग फेस टु फेस भएर चिना कुण्डली विश्लेषण गर्न चाहनुहुन्छ भने नम्बर यहाँनिर छ, देख्नु भएको छ। वाट्सएप र भाइबरको नम्बर हो। वाट्सएप र भाइबरमा एड गर्नुहोला, फोन कल चाहिँ नगर्नुहोला। हजुरले म्यासेज लेखेर पठाइदिनुहोला र समय लिएर हेर्न सकिनेछ। र प्यारा भक्तवृन्दहरू, अहिलेको समयमा धेरैले भन्दै हुनुहुन्छ यो समयमा अत्याधिक भनौँ भने भदौको महिनामा पनि धेरै राशिहरूलाई राम्रै छ, किनकि भनौँ भने 4-5 राशिहरूलाई राम्रै छ। उहाँले पनि के भनेर अब कमेन्ट गर्दै हुनुहुन्छ भन्दा ओहो भदौ महिना त सुरु भयो तर हामीलाई निकै गाह्रो छ भन्नुहुन्छ। यस्तो के भइरहेको छ? यस्तो हुनुको प्रमुख कारण भनेको हरेक चिज हुन्छ। एक त अहिले हामीहरू धेरै आलस्य भइरहेका छौँ, आलसी भइरहेका छौँ। किनकि हामीले जति मनले हामीहरू काम गर्ने खोज्छौँ नि, जति हाम्रो मनले भन्छ काम गर्नुपर्छ भनेर, त्यति हामीले व्यवहारिक कामहरू चाहिँ कसैले पनि गरिरहेका छैनौँ। सबैभन्दा असफलताको प्रमुख कारण भनेको पनि यही हो। किन भन्दा हामीले प्रयास नै गर्दैनौँ, कम प्रयास गर्छौँ। हामी अबेरसम्म सुत्छौँ, हामीहरू अनेक प्रकारका दिमागहरू घुमाएर बस्छौँ, अरूको कुरा काटेर बस्छौँ, होइन, अरूको बारेमा कुरा गरेर हामीहरू बस्छौँ, तर आफूले काम गर्न सक्दैनौँ। जस्तै कसैले युट्युब च्यानलमा राम्रो भिडियो बनाउनु भएको छ, उहाँको भ्युज गएको छ भने उहाँहरूको भिडियो हेरेर हामीहरू लट्ठ पर्छौँ, तर आफूसँग केही प्रतिभा भए पनि हामीले त्यो प्रतिभा देखाउनका लागि हामीले त्यस्तै गरेर अगाडि बढ्दैनौँ। त्यो कारणले गर्दा पनि हामीहरू पछाडि परिरहेका छौँ। हामीले अरूको रमिता हेर्दा हेर्दै नै हामीहरूलाई ठिक्क छ, हाम्रो समय नै त्यस्तै छ, अरूको कुरा काट्ने, अरूको नचाहिँदा कमेन्टहरू गर्ने, हामीहरू त्यसैमा नै हामीलाई फुर्सद भइरहेको छैन। सबैभन्दा नराम्रो पक्ष भनेको एउटा यो पनि हो। अर्को कुरा के हुन्छ त भन्दा असफलता किन हुन्छ त भन्दा सही ठाउँमा लगानी नगरेर। अहिलेको समय भनेको हरेक चिजको लगानी हुन्छ, एउटा प्रेमको लगानी हुन्छ, आर्थिकको लगानी हुन्छ, होइन, समर्पण हुन्छ। जस्तै हजुरको आमाले हजुरलाई राम्रो केटो छानेर दिन खोज्नु भएको छ, राम्रो पढे लेखेको, भोलि बिहान शील स्वभाव पनि राम्रो, जाँड रक्सी नखाने त्यस्तो केटालाई विवाह गरेर दिन खोज्नु भएको छ भने पनि हजुरको मनले कस्तो केटा चाहन्छ त भन्दा जाँड रक्सी खाने, होइन, प्रेम हो नि त, सबैभन्दा ठुलो त प्रेमै हो, चाहे जस्तो होस्, जुवाडे होस्, जस्तो खालको होस्, हजुरलाई त्यही मनपर्छ। त्यो कारणले गर्दा पनि हामीले यसको तात्पर्य के हो त भन्दा माता पिताको कुरा नसुनेको कारणले गर्दा पनि हामीहरू दुखी छौँ। किनकि सूर्यको प्रतिनिधित्व गर्छ कसले? पिताजीले गर्नुहुन्छ। पिताजीद्वारा नै सूर्य हुने हो, अथवा सूर्यद्वारा पिताजीको बारेमा हेरिन्छ, चन्द्रमाद्वारा आमाको बारेमा हेरिन्छ। जबसम्म आमाको कुरा हजुरले मान्नुहुन्न तबसम्म जीवनमा सुख र शान्ति कहिले पनि मिल्दैन। हजुर पछुताउनुपर्छ। यदि हजुरहरू माताले भनेको एउटा छ र हजुरले अर्कैतिर काम गर्नु भएको छ भने केही क्षणिक समयका लागि त हजुरले माताजीलाई पनि च्यालेन्ज गर्न सक्नुहुन्छ, तर पछिसम्म सक्नुहुन्न। कुनै न कुनै हजुरका लागि जीवनमा यस्तो मोड आउँछ, तब हजुरहरू आमाको अनुहार सम्झेर हजुरहरू अत्याधिक धेरै पछुताउनु पर्ने हुन्छ। त्यसैले गर्दा यो चिजलाई पनि अति जरुरीपूर्ण ढङ्गबाट हामीले हेर्नुपर्छ। अर्को भनेको बृहस्पति। बृहस्पति ग्रह भनेको गुरु। अब अहिले हामीले गुरुदेवलाई मान्नै चाहँदैनौँ, किनकि हामीले गलत कमेन्टहरू गुरुहरूलाई लेख्छौँ, होइन, गुरुदेवको कुरालाई हामीले मान्दैनौँ, अनेकौँ टिका टिप्पणीहरू हामीले गरिरहेका हुन्छौँ। आफूले सिङ्को भाँच्दैनौँ तर अरूको बारेमा टिका टिप्पणीहरू अनेकौँ गरिरहेका हुन्छौँ। अहिले कोटियम चलिरहेको थियो, कति राम्रो कोटियम थियो, हजुरले देख्नु भएको छ हैन। म कार्यव्यस्तताले गर्दा बाहिर भएको कारणले गर्दा दर्शन गर्न पनि जान पाइनँ, तर पनि मेन भनेको बाहिरबाट सपोर्ट गर्ने कुराहरू, त्यो कोटियम भनेको धन पैसाको बारेमा भन्दा पनि सनातन धर्मका लागि एकदमै राम्रो कुरा छ। त्यो चिज सबैले गर्न सक्दैन। यदि कोटियम नराम्रो भयो, नराम्रो समयमा भयो भन्नेहरूले त्यो कोटियम लगाएर देखाउनु पर्यो। 50-60 करोड खर्च गरेर, 50-60 करोड रुपियाँ लगानी गरेर कोटियम गर्न सक्ने क्षमता या जिक्र पनि त चाहियो नि त। अब लगानी लगाइसकेपछि त फाइदा हुन्छ नि, किनकि 50 करोड लाउनु भयो भने 1-2 करोड हजुरलाई फाइदा हुनु त त्यो स्वाभाविक हो, लुटियौँ भन्न पर्ने आवश्यकतै छैन। मान्छेले 1 लाख रुपियाँ लगानी गरेर दसौँ लाख रुपियाँ कमाइरहेका हुन्छन्, कसैले केही बोल्दैन हैन, लुटिरहेका हुन्छन्, कोही बोल्दैन। तर मेन भनेको चाहिँ धर्मको नाममा अहिले मान्छे बोलिहाल्छ, किनकि धर्मको नाममा स्वयं हिन्दूहरू नै अधर्मी भइरहेका छन्। जब धर्मको नाममा हामीले नराम्रो चर्चा गरिन्छ भने हाम्रो शनि ग्रह फेरि खराब हुन्छ, हाम्रो शनि ग्रह खराब हुन्छ। शनि ग्रह भनेको न्यायको कर्मको देवता हो। जस्तै एउटा कुकुर बाटोमा हिँडिरहेको थियो, कुकुर खोच्याउँदै हिँडिरहेको थियो, रगतै रगत भएको थियो, हजुर जानुभयो त्यो कुकुरलाई मलामपट्टि गर्नुभयो, अर्काले भन्न सक्छ अरे बेकुफ, कुकुरलाई पनि कहाँ लगेर मलामपट्टि गर्दैछ, छ्या भन्न सक्छ। अनि हजुरको मनमा पनि छ्या भन्ने भावना आयो भने गलत भएन। हजुरको मनमा पनि होइन, ऊ पनि मेरो जस्तै, म जस्तै प्राणी हो, उसलाई पनि कति दुःख भएको होला, उसलाई पनि कति गाह्रो भएको होला, बरा बिचरा भनेर भन्नुभयो भने बल्ल हजुरमा करुणा रहेछ है, हजुरको मनमा करुणा पलायो भन्ने कुरा बल्ल हुन्छ। त्यसैले गर्दाखेरिमा चाहिँ हामीले स्वयं भाग्य आफै बिगारेका छौँ यो परिस्थितिमा। अब अहिलेको समयमा के भनिन्छ त भन्दा, धेरै नभुल मायामा मोक्षको बाटो बिग्रेला, शोषक हुन्छ माया जाल जीवन त्यसै निख्रेला। सन्तहरूले पहिलेदेखि भन्नुभएको छ त माया प्रेममा नफसाऊ, विवाह गरौ राम्रोसँग, राम्रो हेरेर विवाह गर, तर यो माया प्रेम मोह मायामा कहिले पनि नफसाऊ भनेर भगवानले स्वयं भन्नुभएको छ त। र अर्को कुरा, हामीहरू सुख धेरै खोज्यौँ कि हामीले अरूको सुखलाई देख्यौँ। हरेक घरमा दुःख छ, यस्तो व्यक्ति कोही पनि यो संसारमा छैन जसलाई दुःख छैन। सबैलाई दुःख छ, सबैलाई पीडा छ, सबैलाई गाह्रो छ। तर हामीले अरूको दुःखलाई देख्न सक्दैनौँ, हामीले अरूको सुखलाई देखेर जल्ने मात्रै काम गर्छौँ। भगवान श्रीकृष्णले गीतामा भन्नुभएको छ दुःखालयम शाश्वतम, यो संसार भनेको दुःखको घर हो, यो संसारलाई दुःखको घर मानिएको छ गीताद्वारा। तर हामीले यो संसारलाई सुखको घर मानेका छौँ, घर बनाएका छौँ, बिल्डिङ बनाएका छौँ, अनेक प्रकारका अपेक्षा छन् हामीहरूलाई। 5000 को मोबाइलले काम गर्छ भने ऋण खोजेर 50,000 को किन्नुपर्ने के को आवश्यकता, कसलाई देखाउनु पर्ने छ यो संसारमा? कसलाई देखाएर के हुन्छ, कसलाई देखाएर के देख्छ यहाँ? सबै आफ्ना काममा आफ्नो ब्रान्डमा लिप्त छ यो समयमा। हजुरको त्यो थोरै सानो चिज ठुलो चिजलाई हेर्ने कसैलाई पनि फुर्सद छैन। अहिले हजुरले 2 करोडको कार चढ्नुभयो भने 6 करोडको कार अर्कोले किन्छ, कसलाई के देखाउने? त्यसैले गर्दा धनमा कहिल्यै पनि च्यालेन्ज नगर्नु हैन, सम्पत्तिमा कहिले पनि च्यालेन्ज नगर्नु। च्यालेन्ज गर्नुपर्ने छ भने ठ्याक्कै भक्तको जस्तै गर्नु न। म आज व्रत बसेँ त बसिस्, मैले आज भगवानको 108 नाम लिएँ, तैँले लिस्, कति लिस् तैँले? होइन, मैले त 50 मात्रै लिएँ, मैले त 108 लिएँ। हो, यस्ता खालका चिजहरूमा क्या च्यालेन्ज गर्नुपर्छ। हामी वृन्दावनमा बसेर पढ्दाखेरिमा गुरुदेवहरू होइन, सबै गुरुदेवहरू दुई चारजना हुँदा आज कति माला जप्नुभयो भन्दा गुरुदेवहरूले भन्नुहुन्थ्यो आज मेरो 40 भयो भन्नुहुन्थ्यो। जम्मा 40, मेरो त 108 माला भइसक्यो भन्दा ओहो 108 भएछ उहाँको त, मेरो अझै 108 पुर्याउनु त धेरै समय लाग्छ, म माला जप गर्छु, 108 पुर्याउनुपर्छ, हजुरलाई मैले जित्छु भनेर त्यो कुरामा कम्पिटिसन हुन्थ्यो, भगवानको नाममा कम्पिटिसन हुन्थ्यो, सत्य कर्ममा कम्पिटिसन हुन्थ्यो। तर अहिले नचाहिने कर्ममा कम्पिटिसन भइरहेको छ, नचाहिने सामाजिक सञ्जालहरूमा कम्पिटिसन भइरहेको छ। त्यो कारणले गर्दाखेरिमा चाहिँ अत्याधिक हाम्रा ग्रहहरू बिग्रिरहेका छन्। ग्रहहरू किन बिग्रिरहेका छन् भन्दा लोभ मोहले हामीलाई छोडेको छैन, हाम्रो असत्य कर्मले हामीलाई छोडेको छैन, हैन। अरूको हामीले वचन सुन्नै सक्दैनौँ, अरूको ज्ञानलाई हामीले सुन्नै सक्दैनौँ। त्यो कारणले गर्दाखेरिमा चाहिँ हामी सबै दुखी भएका छौँ र हाम्रा ग्रह राम्रा हुँदाहुँदै पनि हामीले नराम्रो फल प्राप्ति गरिरहेका छौँ। थाहा छैन देशको परिस्थिति यस्तो छ, हैन, प्राकृतिक प्रकोपहरू आइरहेका छन्, अनेक प्रकारका रोगहरू आइरहेका छन्।
महँगाई बढेको बढै छ। एउटा सरकारी जागिर गर्नेले 50,000 कमाउनुहुन्छ भने 25-30 हजारको त एउटा रुम आउँछ आजकल राम्रो खाले, हैन? खाना बस्न गर्दाखेरिमा अत्याधिक महँगाई छ। 50-60 हजार कमाउँदा जेको त्यही हुन्छ, मालामाल कोहीले बन्ने हो फेरि त्यसरी, हैन? त्यो कारणले गर्दाखेरिमा चाहिँ देशको परिस्थिति र अवस्थालाई हेरेर विचार पुर्याएर चाहिँ सबै कर्महरू गर्नुपर्ने आवश्यकता हुन्छ र आफ्नो ग्रहलाई कहाँनिर बिग्रिएको छ, मैले कहाँनिर गलत गरेँ भनेर सम्झिनुपर्ने हुन्छ र छिटै बुद्धिमानी बनेर अगाडि बन्नुपर्ने हुन्छ। हजुरको दिन शुभ रहोस्। जय भोलेनाथ, जय।